झट्ट हेर्दा विदेशी जस्तै देखिने, कानमा तीनवटा मुन्द्रा लगाउने एक चाखलाग्दा व्यक्ति रबिन तामाङ अब हामी माझ रहेनन्। रबिन दाईको निधनले नेपालको एक साङ्गीतिक क्षेत्रमा ठूलो क्षति पुगेको छ। नेपालको सबैभन्दा लोकप्रिय रक स्टार रबिन तामाङ मङ्गलबार बुढानीलकण्ठ स्थित आफ्नै निवासमा मृत अवस्थामा भेटिएका छन्। बुधबार दिउँसोसम्म उनको मृत्युको कारण खुलेको थिएन। एक्कासी उनको यो मृत्युको खबरले परिवारजन, साथी, सहकर्मी, शुभचिन्तक एवं उनका फ्यानहरूलाई स्तब्ध बनायो। विभिन्न सामाजिक सञ्जालका भित्ताहरू हार्दिक श्रद्धाञ्जली लेखेका छन् यति बेला जताततै। युट्युब, टिकटक, फेसबुक जताततै रबिन दाईको चर्चा परिचर्चा छ। नेपाली समाज यस्तै छ, यहाँ चर्चा पाउनका लागि मृत्यु हुनुपर्छ। उनको मृत्युको कारण के हो अहिलेसम्म खुल्न सकेको छैन। आज तिनै रबिन दाईको हामीले सङ्कलन गरेर केही बायोग्राफी यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ। 20औं शताब्दीको अन्त्यतिर नेपालको साङ्गीतिक क्षेत्रमा पप सङ्गीतको प्रभुत्व रहेको बेला अल्टरनेटिभ छवि लिएर उदाएका थिए रबिन दाई। दुई दशकसम्म गायन र पछि अभिनयका माध्यमबाट उत्तिकै सान्दर्भिक रहिरहे। आवाज र व्यक्तित्वमा प्रतिबिम्बित हुने त्यही ओरिजिनालिटीका कारण रबिन एन्ड लुजाले दिएको उनको चिनारीलाई रबिन एन्ड the new रेभोल्युसनको सफलताले थप बुलन्द बनाएको थियो। उनी सबैका प्रिय रबिन दाई बनेका छन्, सबैको ढुकढुकीमा बसेका छन्। रबिन दाई आज यो संसारमा नभए पनि उनले गाएका गीतहरू जताततै गुन्जिरहेका छन्। पाँच सन्तानमध्ये सबैभन्दा कान्छा रबिन तामाङको जन्म सिङ्गापुरमा सन् 1993मा भएको थियो। उनका पिता ब्रिटिस सेनाका मेजर केशव तामाङ र माता सरस्वती छेत्री थिए। आमाजी भनेर चिनिने उनकी हजुरआमा शोभा कुमारी छेत्री सन् 1938देखि 1972सम्म 10 खुर्का राइफल्स रेजिमेन्टमा मिडवाइफ नर्सका रूपमा कार्यरत थिइन्। समाजशास्त्री सञ्जय शर्माले दिएको जानकारी अनुसार उनी ब्रिटिस सेनामा मिडवाइफ नर्सका रूपमा सेवा दिने पहिलो नेपाली महिला पनि रहेकी थिइन्। पेसाले मेकानिकल इन्जिनियर रबिन 17 वर्ष क्यानाडामा बसे। 1996मा नेपाल फर्किए, जहाँ उनले आफ्नो साङ्गीतिक यात्रा सुरु गरेका थिए। सन् 1998मा उनी सम्मिलित रबिन एन्ड लुजा ब्यान्डले नेपाल नामक पहिलो एल्बम निकालेको थियो। उक्त ब्यान्डसँग उनको सन् 2005सम्म संलग्नता रहिरह्यो। यसैबीच उनले काठमाडौँ स्थित ठमेलमा ब्याम्बुज नामक लाइभ म्युजिक खोलेका थिए, जहाँ सङ्गीत क्षेत्रमा आउन चाहिरहेका नयाँ पुस्ताले लाइभ प्रस्तुतिको अनुभव पनि सँगाल्ने गर्दथे। त्यसमा नै नेपालका रक विधाले आफ्नो बलियो जग स्थापित गर्दै लगेको अनुभूति हुन्छ। दर्शकवृन्द, 2006मा रबिन एन्ड लुजाको साथ छुट्यो र उनले Rabin and the New Revolution band स्थापना गरे। उनको जीवनी एकदमै दर्दनाक छ, कतै फिल्मसँग पनि मेल खान सक्छ। उक्त ब्यान्डको पहिलो एल्बम केटाकेटीमा रहेको कहाँ खेल्छस् हाम्रो केटाकेटी बोलको गीतले बढ्दो सहरीकरणका कारण बालबच्चालाई खेल्ने स्थानको अभाव भएको भाव बोकेको देखिन्थ्यो। यसबाहेक एकता भुलमा भुल्यो, जति माया लाए पनि रक भर्सन दम मार्यो दम तत्कालीन युवा पुस्तामा एकदम लोकप्रिय भएको थियो। उनले सन् 2010मा हाम्रो देश हुँदै सन् 2019मा मुगलान नामक एल्बम पनि निकालेका थिए। रबिनका आमा बुबा र आफन्तजनको कुराकानी गर्ने हो भने, रबिनका आमा बुबा र आफन्तजनका कुराकानी गर्ने हो भने रबिनका हितैषी तथा फ्लावर जेनेरेसन ब्यान्डका भोकलिस्ट युजिक श्रेष्ठ रबिनलाई नेपाली सङ्गीत क्षेत्रको क्रान्तिकारी मान्दछन्। सोही कारण उनको ब्यान्डको नाम पनि रबिन एन्ड the revolution रह्यो। नेपाली रक म्युजिकमा तामाङ पायनियर भएको श्रेष्ठ दावी गर्छन्। नेपाली रक म्युजिकमा तामाङ पायनियर भएको श्रेष्ठ दावी गर्छन्। रक एटिच्युड भएका मानिसले सधैँ सामाजिक जीवनको परिस्थिति, मानिसका कथा र दुःख सुखको परिवेशलाई सङ्गीत मार्फत पस्कने गर्दछन्।
जन्मेका रबिन ब्रिटिस सेनामा सक्रिय परिवारमा जन्मेका 5 दाजुभाइमध्ये कान्छो छोरा हुन्। आफ्नो बाल्यावस्थाभर विभिन्न स्थानहरूमा पोस्ट गरिएको कारण रोबिन त्यो समयमा हङकङ, सिङ्गापुर र ब्रुनाईमा बस्नुभयो। उनको बस्नेको पनि टुङ्गो रहेन। सिङ्गापुरमा आफ्नो स्कुलिङको क्रममा उनी जिमी हेन्ड्रिक्स र डिप पर्पलबाट प्रेरित भए। 1980को मध्यमा उनले टोरन्टोको हम्बर कलेजमा अध्ययन गर्दा उनले आफ्नो दोस्रो ब्यान्ड तामाङ गठन गरे र विभिन्न स्थानहरूमा प्रदर्शन पनि गरे। 1986मा उहाँ आफ्नो बुबाको ठाउँमा पोखरामा बस्न नेपाल फर्कनुभयो र काठमाडौँको लुजाको ब्लुज रक ब्यान्डसँग सेनामा सामेल हुनुभयो र रोबिन एन्ड लुजा स्थापना गर्नुभयो। रोबिन एन्ड लुजाले 3 एल्बमहरू रेकर्ड गरे र तिनीहरूसँग धेरै वर्षसम्म प्रदर्शन गरिरहे। लुजा अन्ततः 2005मा विघटन भएर छोड्यो। लुजासँग छुट्टिएपछि रोबिनले अर्को ब्यान्ड the new रिभोल्युसनसँग मिलेर काम गरिरहेका थिए। तामाङ 4 जुलाई 2023मा बुढानीलकण्ठ स्थित तपाई हामी माझबाट सधैँका लागि अस्ताए। आदरणीय दर्शक महानुभावहरू, जन्म र मृत्यु कसैलाई पनि थाहा हुँदैन। यो जिन्दगी आकाशमा उडिरहेको बेलुन जस्तै हो, कतिखेर कहाँ पुगेर टुङ्गिन्छ केही भरोसा नहुने। रबिन दाईको आत्माको चिर शान्तिको कामना गर्दै सम्पूर्ण दर्शक महानुभावहरू, यो भिडियो हेरिरहनुभएका दर्शकहरूले रबिन दाई हार्दिक श्रद्धाञ्जली भनेर लेखिदिनुहोस् ताकि उहाँको आत्माले शान्ति पाओस्। उहाँका अन्य रोचक केही प्रसङ्ग आएछन् भने हामी अवश्य पनि यो च्यानलमा प्रसारण गर्नेछौँ। रबिन दाईलाई सबैले एकपटक सम्झौँ है। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्ता यस्ता भिडियोका लागि यो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। कुराकानी गर्नुपर्दा आधुनिकको आगमनमा अल एबाउट वीरताको चिनो, धुम मार्यो धुम, free world, I can hear, Kalpana, केटाकेटी, माइला भाइ, माया देऊ धोका नदेऊ, मेरो माया पाटन, स्ट्रे स्ट्रे नाइट, ठिकै छ, यिनै रबिन तामाङका चिर परिचित सङ्गीतहरू हुन्। यिनैमा उनको आवाज गुन्जिएको छ। यिनै गीतहरू आज टोल टोलमा गुन्जिएको छ। धेरै युवा पुस्ताले यो गीतलाई मन पराएका छन्। आदरणीय दर्शक महानुभावहरू।